राज संस्था चाहिन्छ भन्ने सबै शक्तिहरू एक ठाउँ उभिएर चाहिँ अगाडि बढ्यौँ र यसमा भएका कमी कमजोरीहरूलाई सच्याएर आगामी दिनमा अगाडि जान सकिन्छ भन्ने प्रष्ट भएको छ र गल्ती कमी कमजोरी सच्याउँदै अगाडि जानुपर्छ र सबै मिलेर जानुपर्छ।
तर मिल्नै सक्दैनन्, एक हुनै सकेको छैन भनेर।
हो, त्योलाई हामीले गलत साबित गरिदियौँ, किनभने जेठ 15 गते हामीले भिजिट भिसा प्रकरणमा छानबिनको माग राखेर आफ्ना कुराहरू अगाडि बढाइराख्दाखेरि संसदको यही अवधि बिचमा अरू पनि ठुल्ठुला भ्रष्टाचार काण्डहरू भएका छन्। राजधानी छपाईको काण्ड झन् अर्को चाहिँ नि यो समयको लाजमर्दो होइन, एकदमै नाङ्गो चाहिँ नि भ्रष्टाचारको एउटा चाहिँ नि नमुना हो। त्यस कारण एकपछि अर्को भ्रष्टाचार काण्डहरू भइरहेको छ। यिनलाई हामीले सशक्त रूपमा आवाज उठाइराख्छौँ, विरोध गरिराख्छौँ र यो निरन्तर रूपमा जारी रहन्छ। हामीले गणतन्त्र भन्ने नामसँग मात्रै चाहिँ नि समस्या उ गरेको होइन नि। यो गणतन्त्रको नाममा मुलुकमा जुन व्यवस्था आएको छ, समस्या व्यवस्थामै हो नि, होइन? यत्रो जनप्रतिनिधिको सङ्ख्या जो चाहिँ नि वडा सदस्यदेखि लिएर राष्ट्रपति उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिसम्मलाई तलब भत्ता खुवाएर पाल्नुपर्नेछ। यो तलब भत्ता खुवाउनको लागि मात्रै आन्तरिक ऋण हरेक महिना उठाउनु पर्ने अवस्था छ।
गणतन्त्रमा गणतन्त्र विरोधी दलको रूपमा चाहिँ आफ्नो पार्टीलाई उभ्याइराख्नु परेको अवस्था छ। जस्तो तपाईँहरू चाहिँ राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर लागिराख्नु भएको छ होइन, तपाईँहरूको पार्टीको मुख्य उद्देश्य त्यही हो। कार्यकारी प्रमुख पनि बन्दै हुनुहुन्छ, त्यसमा पनि प्रधानमन्त्री। यो चाहिँ कतिको चुनौतिपूर्ण छ?
यो नेपाली जनताले महसुस गरेको दिन असम्भव र अप्ठ्यारो विषय पनि होइन, तर अब यो सजिलो विषय पनि होइन। तर हामीले यो सजिलो अप्ठ्यारो भन्ने भन्दा पनि नेपाल जस्तो भूराजनीतिक परिस्थिति भएको देशको लागि अभिभावकीय संस्थाको रूपमा राज संस्था उपयुक्त हुन्छ भनेर हामीले निरन्तर रूपमा आवाज उठाइराखेका छौँ। र अहिले पछिल्लो दिनमा जुन परिवेश बन्दै गएको छ, जनमत बन्दै गएको छ, त्यो सबै पृष्ठभूमिमा अब राज संस्था पुनर्स्थापना चाहिँ निकटमा पुगेको छ भन्ने मलाई लाग्छ।
राज संस्था पुनर्स्थापना गर्नका लागि तपाईँहरू लागिरहँदाखेरि राप्रपा मात्रै होइन, अन्य 50-52वटा सङ्घ संस्थाहरू पनि छन्। एउटा चाहिँ अब दुर्गा प्रसाईकै नागरिक बचाउ अभियान भन्ने छ। तपाईँकै पार्टीका दुई वरिष्ठ नेताहरू पनि त्यसमा सहभागी हुनुभयो, मुद्दा दायर भयो, निश्चित धरौटीमा यतिखेर छुट्नुभएको अवस्था छ। तपाईँहरू सबै जो जो राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर वकालत गर्नुहुन्छ, एक हुने सम्भावना छ कि छैन, एक हुनुपर्छ जस्तो लाग्छ लाग्दैन, यो पनि बताइदिनुहोस् न।
राज संस्था पुनर्स्थापना पक्षधर विभिन्न पार्टी सङ्घ संस्थाहरूमा राप्रपा मूल शक्ति हो भन्ने कुरामा कुनै विवाद पनि छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि यो समान दृष्टिकोण राख्ने सबै शक्तिहरू एक ठाउँ भएर नै अगाडि जानुपर्दछ भन्ने आफ्नो धारणा राखिराखेको छ। र विगतको तुलनामा हामीले जेठ 15 गते जुन कार्यक्रम गऱ्यौँ, जेठ 15 गतेदेखि केही दिन, त्यसले परिणाम त दिएन होइन, र कुनै एकै दिनको कुनै कार्यक्रमले सबै परिणाम ल्याउँछ भन्ने कुरा पनि हुँदैन। तर त्यस बेला एउटा सकारात्मक सन्देश हामी प्रवाह गर्न सफल भयौँ र एउटा राम्रो सिलसिलाको प्रारम्भ भयो कि राज संस्था चाहिन्छ भन्ने सबै शक्तिहरू एक ठाउँ उभिएर चाहिँ अगाडि बढ्यौँ र यसमा भएका कमी कमजोरीहरूलाई सच्याएर आगामी दिनमा अगाडि जान सकिन्छ भन्ने प्रष्ट भएको छ र गल्ती कमी कमजोरी सच्याउँदै अगाडि जानुपर्छ र सबै मिलेर जानुपर्छ।
तर मिल्नै सक्दैनन्, एक हुनै सकेको छैन भनेर।
हो, त्योलाई हामीले गलत साबित गरिदियौँ, किनभने जेठ 15 गते हामी सबै एक ठाउँ उभियौँ र उभिन सक्छन् भन्ने कुरा प्रमाणित गऱ्यौँ। र अब वर्षौँ हामी अलग अलग उभिएकाहरूको बिचमा कार्यशैलीगत एकताहरू मिलाउन, कार्यक्रममा एकता मिलाउन केही जटिलताहरू पैदा भए होलान्, त्यसलाई मिलाउन सकिएन होला, तर हामी एक ठाउँ उभिन सक्छौँ भन्ने कुरा चाहिँ नि हामीले प्रमाणित गरेका छौँ र आगामी दिनमा एक ठाउँ उभिएर अगाडि बढ्छौँ।
गणतन्त्रमा खास गरी भ्रष्टाचारका विषयलाई लिएर चाहिँ गणतन्त्र आलोचित छ, गणतन्त्रका शासकहरू। त्यस आधारमा चाहिँ तपाईँहरूको राज संस्था पुनर्स्थापना र भ्रष्टाचार विरोधी अभियान सफल नहोला भन्न नसकिएला, तर गणतन्त्रको विकल्प गणतन्त्र नै हो, गणतन्त्रवादीहरू जो भ्रष्टाचारीहरू छन् उनीहरू सुध्रिनुपर्छ भन्ने पनि अभियान छ। उनीहरू सुध्रिएर गए भने गणतन्त्रको विकल्प गणतन्त्र नै भन्ने कुरामा तपाईँको धारणा के छ?
हामीले गणतन्त्र भन्ने नामसँग मात्रै चाहिँ समस्या उ गरेको होइन नि। यो गणतन्त्रको नाममा मुलुकमा जुन व्यवस्था आएको छ, समस्या व्यवस्थामै हो नि। जस्तै व्यवस्थाले नै भ्रष्टाचारलाई संरक्षण गर्छ होइन। अहिलेको जनप्रतिनिधिको सङ्ख्या हेर्नुहोस् होइन, यत्रो जनप्रतिनिधिको सङ्ख्या जो चाहिँ नि वडा सदस्यदेखि लिएर राष्ट्रपति उपराष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिसम्मलाई तलब भत्ता खुवाएर पाल्नुपर्नेछ। यो तलब भत्ता खुवाउनको लागि मात्रै आन्तरिक ऋण हरेक महिना उठाउनु पर्ने अवस्था छ भने अर्कोतर्फ अहिलेको नियुक्ति प्रणाली हेर्नुहोस्, अदालतको न्यायाधीश दलीय भागबण्डाको आधारमा नियुक्ति हुन्छ, दलका कारिन्दाहरू चाहिँ न्यायाधीश हुन पाउने व्यवस्था चाहिँ नि कायम गरिएको छ। भ्रष्टाचार कसले गर्छ त? भ्रष्टाचार गर्ने भनेको त नेताले हो है। तपाईँ चाहिँ नि क्यामेरा बोकेर हिँड्ने मान्छेले, कलम बोकेर हिँड्ने मान्छेले त चाहिँ नि गर्नुहुन्न, भ्रष्टाचार नेताले गर्छ। अनि भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय त को हो त भन्दाखेरि अख्तियार र अदालत हो। त अख्तियार र अदालतमा चाहिँ को छ त भन्दाखेरि नेताले नियुक्ति गरेका मानिसहरू छन्, नेताका कार्यकर्ताहरू छन्। भनेपछि समस्या प्रणालीमै छ। भनौँ अहिलेको निर्वाचन प्रणाली हेर्नुहोस्, यो महँगो निर्वाचन प्रणाली, हामी जस्ता मानिसहरूले त अपवादको रूपमा चुनाव जितेर आएका छौँ होइन। चुनावमा कुन प्रकारको चाहिँ चलखेल हुन्छ, कुन प्रकारको खरिद बिक्री हुन्छ, अनि त्यसपछि फेरि सांसदहरूको खरिद बिक्रीको कुरा छ, फेरि सांसदले मन्त्री हुनको लागि फेरि आफूले चाहिँ नि आफ्नो दलको नेतालाई चाहिँ लगानी गर्नुपर्ने कुराहरू सार्वजनिक रूपमा चाहिँ आइराखेको छ है।
राप्रपामा चाहिँ त्यो छ कि छैन?
र होइन, राप्रपामा अहिले त्यो अवस्था छँदै छैन। तर के हो भन्दाखेरि यो व्यवस्थाको विकृति त भोलि अरू सब जोसुकै पार्टीमा पनि आउन सक्छ नि होइन, आउन सक्छ नि। मैले सिस्टमको कुरा गरेको छु होइन। अब अहिले राप्रपादेखिको बाहेकको कुनै पार्टीमा पनि शुद्धता होला होइन सबै त, तर प्रणालीले नै यस्तो बनाएको छ कि कुनै पनि चाहिँ यो यही प्रणाली राख्ने, मान्छे शुद्ध बनाउने भन्ने कुरा चाहिँ सम्भवै छैन। यो प्रणालीले नै भ्रष्ट बनाउँछ। त्यस कारणले पहिलो कुरा यो प्रणालीमै परिवर्तन गर्नुपर्छ। त्यस कारणले हाम्रो अवस्थामा परिवर्तन गर्ने हो भने यो व्यवस्थामा परिवर्तन जरुरी छ भनेर हामीले राखेका छौँ। र व्यक्ति परिवर्तनले मात्रामा फरक पर्छ स्वाभाविक रूपले होइन। एउटा इमान्दार मान्छे आयो भने अब केही न केही त फरक पर्छ, त्यसमा पर्दैन भन्ने कुरा होइन, तर तात्विक रूपमा चाहिँ नि फरक पर्दैन। व्यवस्थामा पनि परिवर्तन जरुरी छ।
अब संसदमा भ्रष्टाचारकै विषयलाई लिएर तपाईँहरू आन्दोलित हुनुहुन्छ, निरन्तर एक हिसाबले बहिष्कार गरेको अवस्थामा हुनुहुन्छ, तर सत्ता पक्षले तपाईँहरूको त्यो बहिष्करणलाई व्यवस्था गरेर संसद निरन्तर चलाइरहेको छ। अब कहिलेसम्म यो स्थिति रहला?
कम्तीमा पनि अब यो संसद अधिवेशनभरि हामीले यो विषय त उठाइरहेको छौँ। अब सरकारलाई हामीले अहिले जनताको अगाडि ऊ कति चाहिँ भ्रष्ट छ र भ्रष्टाचारलाई उसले कुन प्रकारको संरक्षण गरिराखेको छ र संस्थागत गर्दै गएको छ भन्ने कुरा नङ्ग्याउन यो हाम्रो कार्यक्रमले अहिले संसदमा हामीले गरिराखेको भूमिकाले मद्दत गरेको छ भन्ने मलाई लाग्छ। किनभने यो भिजिट भिसा प्रकरण मात्रै होइन, हामीले भिजिट भिसा प्रकरणमा छानबिनको माग राखेर आफ्ना कुराहरू अगाडि बढाइराख्दाखेरि संसदको यही अवधि बिचमा अरू पनि ठुल्ठुला भ्रष्टाचार काण्डहरू भएका छन्। राजधानी छपाईको काण्ड झन् अर्को चाहिँ नि यो समयको लाजमर्दो होइन, एकदमै नाङ्गो चाहिँ नि भ्रष्टाचारको एउटा चाहिँ नि नमुना हो। त्यस कारणले एकपछि अर्को भ्रष्टाचार काण्डहरू भइरहेको छ। यिनलाई हामीले सशक्त रूपमा आवाज उठाइराख्छौँ, विरोध गरिराख्छौँ र यो निरन्तर रूपमा जारी रहन्छ।
पछिल्लो पटक राज्य व्यवस्था तथा सुशासन समितिका सभापति र त्यहाँका चाहिँ सचिव लगायतले निजामती सेवा विधेयकमा अदली बदली गरेको भनेर छानबिन समिति बनेको थियो। तपाईँको पार्टीका तर्फबाट पनि रोशन कार्की हुनुहुन्थ्यो। रोशन कार्कीले त माफी नै माग्नुभयो, हामीले गर्न सकेनौँ भनेर।
यो प्रकरणमा तपाईँको पार्टीको धारणा के छ?
अनि सार्वजनिक रूपमै पनि हामीले भनिसकेकै छौँ, यो नैतिकतासँग जोडिएको विषय हो। जसले संसदले पास गरेको विषय फेरबदल गरेर ल्याइएको कपीमा हस्ताक्षर गर्यो र आफू प्रतिवेदकको रूपमा चाहिँ नै रह्यो, उनीहरू नैतिक रूपले जिम्मेवारी हुनुपर्छ र अहिले समितिले पनि त्यही कुरा नै मुख्य रूपमा औँल्याएको छ, होइन?
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले त उहाँले राजीनामा नै दिनुपर्छ भनेर बोलिसक्नुभयो,
हो नि, उहाँले मात्रै होइन, त्यो प्रतिवेदनले त्यही कुरालाई चाहिँ नै औँल्याएको छ है।
इङ्गित गर्छ।
त्यो समितिले उहाँले राजीनामा दिनुपर्छ भनेर भन्ने भन्दा पनि जिम्मेवार ठहरायो नि, होइन, सभापति र सचिवलाई। त्यस कारणले त्यो नैतिकताको विषय हो। यति हो।
तपाईँ पनि राजीनामा दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ?
स्वाभाविक रूपले नैतिकता भएको मानिसले राजीनामा दिनु पर्दैन गल्ती गरेपछि।
हुन्छ, यहाँको अमूल्य समय र विचारका लागि आभार प्रकट गर्छौँ। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।